हेलो गाइस, स्वागत छ तपाईलाई फेरि पनि हाम्रो अर्को भिडियोमा। आजको यात्रा पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि हामीहरू जाँदैछौँ। कहाँ जाँदैछौँ मेरो दाइ?
हामी रुकुमसम्मको यात्रा छ अहिले तत्काल।
हाम्रो चाहिँ पूर्वी रुकुमसम्मको यात्रा छ।
कहिलेकाहीँ जिन्दगीको सबैभन्दा रमाइलो यात्राहरू पहिल्यै प्लान गरिएका हुँदैनन्। यो यात्रा पनि त्यस्तै थियो। न कुनै तयारी, न कुनै ठूलो सोच, बस अचानक बनाइएको एउटा प्लान। तर सायद यस्तै पलहरूमा नै साँचो आनन्द लुकेको हुँदो रहेछ। र आज हामी निस्किएका छौँ रुकुम पूर्वतिर, एउटा यस्तो यात्रामा जुन हामीले कहिले सोचेका पनि थिएनौँ। राइड गर्दा गर्दै हामी श्रीनगर आइपुग्यौँ। पहिलो काम थियो पेट्रोल फुल गर्ने, किनकि अगाडिको बाटो लामै छ। पेट्रोल भरेर निस्किँदै थियौँ, मामाजीसँग भेट भयो।
ओ हामी पनि रहेछौँ र।
अलिकति गफ भयो, अलिकति रमाइलो, तर टाइम कम थियो। त्यसैले फेरि बाइक स्टार्ट गऱ्यौँ र निस्कियौँ अझै अगाडि, अझै टाढा। बाटो लम्बिँदै गइरहेको छ। हामी श्रीनगर हुँदै थारमारे आइपुग्यौँ। चिसोले शरीर छुन थालिसकेको छ, त्यसैले हामी केही बेर रोकिने निर्णय गऱ्यौँ। यो चिसो मौसममा तातो कागती चिया मानौ यही क्षणको लागि बनेको जस्तो लागिरहेको छ, र सँगै चाउमिन पनि। सानो खुसी तर गहिरो सन्तुष्टि। यात्रा अझै बाँकी छ, किनकि आकाशले पनि सङ्केत दिइरहेको छ रात पर्न लागिसक्यो भनेर, र हामी फेरि अगाडि बढ्ने निर्णय गऱ्यौँ। हामी झुल्नेटा बजार, सिमरुत, सोलाबाङ हुँदै रुकुम खलङ्गासम्म पुग्दासम्म एकदमै रात परिसकेको थियो। यताउति खोज्दाखेरि बल्ल तल्ल एउटा होटेल चाहिँ पाइयो।
ल हामी चाहिँ कहाँ रे खलङ्गा रुम लिएर रुमभित्र प्रवेश गरिसकेका छौँ हामीले अहिले।
गइसक्यो।
होटेलमा रुम बुक गरेर सामान राखेर हामी लाग्यौँ खाना खानतर्फ।
रुकुमको खलङ्गामा आएर कुन गेस्ट हाउस रे यो? श्री शुभम गेस्ट हाउसमा गएर यहाँको यो दाल यता फेरि स्वाट दाल पुग्यो। यो के रहेछ यस्तो ब्ल्याक ब्ल्याक, यो त अर्कै देखिन्छ दाइ, नेगेटिभ नेगेटिभ फिल आउँछ यो हेर्दाखेरि त। यो के दामी छ होला।
ठिक छ यसको नाम के हो यो?
त्यो चटनी हो।
के को?
के अरे, रुख टमाटर हुन्छ नि, त्यसको ल्या हो।
ए टमाटर, रुख टमाटरको।
हालेर बन्द ओहो भने
हेलो गाइज, welcome from Rukum Paschim. अहिले चाहिँ हामी रुकुम पश्चिमको शुभम होटल शुभममा बसिरहेछौँ। उठ्न चाहिँ हामी भयङ्कर ढिलो उठ्यौँ अहिले, करिब करिब कति बज्यो, घामले डाँडै काटिसक्यो। चिसो छ भन्ने जग्गामा सुतेको सुतेको सिरक, यो सिरक छोड्नै सकेन टोलीले
स्टुडियोको गरिमा बिहानको 9 बजिसक्यो अवस्था।
होइन। अब तयारी चाहिँ पूर्ण रूपमा भइसकेको छ। अब हाम्रो यात्रा चाहिँ यहाँदेखि कहाँ हुँ पुग्छौँ नि हामी?
झन्डा लागिसक्यो झन्डा यार। अब हामी उहीमा जाने सिधै उहीँ गएर घुमघाम।
अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। हल्का चिया कफी के पाउँछ। हामी चाहिँ अब यहाँदेखि चेकआउट गर्न लागिसकेको।
कामको प्रेसर, टेन्सन सबैले थिचिरहेको बेला मलाई ट्राभलले एकदमै हल्का बनाइदिन्छ। सायद त्यही भएर होला ट्राभल मेरो लागि हिलिङ जस्तै बनेको छ। यदि तपाईँ पनि कुनै स्ट्रेसमा हुनुहुन्छ, कामको प्रेसर छ, प्लिज अलिकति टाइम मिलाएर घुम्ने गर्नुहोस्। You feel better. राइडलाई इन्जोय गर्दै हिँड्दै गर्दा कति बेला कमल दह आयो पत्तै भएन।
सब भात आइसक्यो, भातलाई दनक दिनुपर्ने हुन्छ। तर सबभन्दा पहिला भातभन्दा पहिला इम्पोर्टेन्ट चिज भनेको कमलतालमा चाहिँ हामी एकछिन नघुमेरै जाँदैछौँ। पानी रहन्छ, पानी सुक्खा रहेछ कि। गाइज अहिले चाहिँ हामी भूमे गाउँपालिकामा आइसकेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ यतातिर हाइड्रो पावरको पानी चाहिँ यताबाट फालिरहेको रहेछ, राम्रो देखिँदैछ। अनि यता हेर्नुहोस् झुलुङ्गे पुल छ। त्यसै गरी यतातिरको हिमाल पहाड चाहिँ एकदम बवाल खालको, मनै खुसी भइसक्यो यहाँ। रोम रोम खुस हो गया भन्ने, रोम रोम खुस हो गया भन्ने जस्तो भएको छ।
पहाड रोम रोम मजा आइरहेको छ।
हेलो ब्रदर, यो तकसेरा जाने कहाँबाट जान्छ? यही बाटो अगाडि? अँ ल हस्, thank you.
Thank you.
ल जाउँ त, हिँडौँ हिँडौँ हिँडौँ।
ल यहाँबाट चाहिँ अब काँक्री भन्ने ठाउँबाट हामी चाहिँ अफरोड जान लाग्यौँ। यहाँबाट अफरोड गएपछि तकसेरा भन्ने ठाउँ।
अङ्कल तकसेरा जाने यतातिर हो? कति अगाडि छ यहाँदेखि?
हजुर, टाढै छ।
कति टाढा छ यहाँदेखि?
ए हाम्रो गाउँ गाउँको फिल आइरहेछ, धेरै नराम्रो पनि होइन। हाम्रो गाउँलाई हेरेर जे होस् उस्तै उस्तै छ बाटो। बाटोको हालत यस्तो छ यी हाम्रो राइडर्स। पुथा उत्तर गङ्गा गाउँपालिका आइपुग्यौँ। के छ, खुसी लागिरहेछ? कस्तो कतिको खुसी भएको छ मनमा?
बाटो झ्याउ लाग्ने त छ, तर अझै अलिकति यात्रा गरेर तलसम्म जानुभयो भने जुन भ्यू देखिन्छ नि, you forget everything.
जानकारी गराउन चाहेँ।
खतरै फिल्मको सुटिङ भए घर देखाइदिन्छु अहिले गएर।
टक हो कि सेरा हो I don't know होइन। यताको एउटा होला, उताको त्यो पनि एउटा होला। गन्तव्य तकसेरा नजिक नजिक आइपुग्ला हम। यस्तो छन् सल्लाहहरू माथितिर दूर अलि हल्लिन्छ, हल्लिन्छ कि लाग्छ यार।
केही अफ रोडको राइड गरेर हामी तकसेरा पुग्यौँ। रुकुम पूर्वमा पर्ने यो सानो गाउँ तर एकदमै विशेष तकसेरा। नाम जस्तो सुन्दा एउटै लाग्छ, तर वास्तवमा यो दुई भाग मिलेर बनेको हो, तक र सेरा। हामी खासमा तकमा आएका छौँ। यहाँको बसोबास हेर्दा नै एकदमै फरक लाग्छ। एउटा घरको आँगन अर्को घरको छत जस्तै जोडिएको हुन्छ। सबै घरहरू यति नजिक नजिक र मिलेर बसेको छन् कि मानौ पुरा गाउँ नै एउटा परिवार हो। त्यहीँ बस्दा त्यो आफ्नोपन, त्यो शान्त वातावरण अझै बेग्लै फिल हुन्छ। र सायद यही नै हो तकसेराको असली सुन्दरता।
Guys, we are at Taksera, Rukum East. अनि यति बेला चाहिँ हामी गाउँ चाहिँ पुरै अवलोकन गरिसक्यौँ। यहाँ चाहिँ गाउँ चाहिँ टक्क यसको संरचना नै अलिक छुट्टै खालको लाग्यो, रमाइलो फिल भयो यहाँ आएर। बाँकी हेर्दै गर्नुहोस्। अब चाहिँ हाम्रो यात्रा यहाँदेखि चौरीखर्कको लागि हुन्छ, तर हामीलाई थाहा पनि छैन कसरी जाने, कहाँबाट जाने, बाटो पनि थाहा छैन, के गर्ने, कता बस्ने। हामी विदाउट प्लान हिँडिरहेछौँ। अब कहाँ गएर बस्ने, के गर्ने, फ्लोमा पुरै जहाँ जान्छ जान्छ जस्तो छ, हिँडेको हिँडे गरिरहेछौँ हामीहरू। सो अब यताबाट हामी दाइ चाहिँ आउनु भएन, यहाँ लगभग माथि टपमा आइसकेका छौँ। अब यहाँदेखि सिधै झर्छौँ, त्यसपछि हाम्रो यात्रा फेरि कन्टिन्यू हुन्छ। अनि हाम्रो प्लान चाहिँ सकभर आज जति सकिन्छ चौरीखर्कको नजिकमा पुग्ने हो, केही कहाँसम्म पुग्ने।
तकसेरा अवलोकन गरेपछि हामी फेरि आफ्नो यात्रामा फर्किन्छौँ। त्यो बेलासम्म रात पनि पर्न लागिसकेको छ, त्यसैले आजको यात्रा यही आसपासमै बिट मार्ने सोच बनाउँछौँ।
यति बेला चाहिँ हामीहरू अहिले लुकुम हो कि लुकुम नि, लुकुम होइन, लुकुम भन्ने ठाउँमा आएर बसिसकेका छौँ। अहिले चाहिँ हेर्न पनि पाएकै छैनौँ हामीले कस्तो छ यहाँको ठाउँ भनेर। हामीले चाहिँ एउटा स्टेमा चाहिँ बसिसकेका छौँ यति बेला। अनि सबै ठिक लाग्यो, घरकै वातावरण जस्तो फिल भइरहेछ यहाँ चाहिँ। अनि बिहान चाहिँ हामी
खाना खाइसकेपछि हामी लाग्छौँ रेस्ट गर्नतर्फ, किनकि ज्यानले अब आराम खोजिरहेको छ। प्लान क्लियर छ, भोलि बिहानै उठेर हामी चौरीखर्कतिर लाग्नेछौँ र त्यहीँबाट आजको यात्रालाई अझै खास बनाउनेछौँ। बिहानै उठेर हामी लुकुमबाट पातिहाल्नका लागि निस्किन्छौँ। बाटोभरि यताउताको भ्यू हेर्दै एकदमै रमाइलो तरिकाले यात्रा अघि बढिरहेको छ।
ल हामी चाहिँ पातिहाल्ने पुग्न पुग्न लाग्यौँ। माथितिर डाँडो देखिया छ। अब चौरीखर्क जाने बाटो को हो त्यो पनि थाहा छैन हामीलाई।
केही समयपछि हामी पातिहाल्न पुग्यौँ। साँच्चै गजबको ठाउँ।
हामी यति बेला बिहानै पातिहाल्ने भन्ने ठाउँमा आइसकेका छौँ। चौरीखर्क चाहिँ अलि उतै पछाडितिरै छ, त्यहीँबाट माथि जाने त, तर हामी यहाँ हेरौँ भनेर आएको। ठाउँ चाहिँ बवाल लाग्यो, एक दुईवटा क्याफेहरू अथवा रेस्टुरेन्टहरू पनि रहेछ।
त्यहाँ हामीले चिया खायौँ, तर मलाई अलिकति असजिलो हुन थाल्यो। सायद हाई अल्टिट्युडको असर हो या लगातार यात्रा गरेको कारण। तर एकछिन रेस्ट गरेपछि अलिकति सन्चो भयो र त्यसपछि हामी फेरि यात्रालाई अगाडि बढाउँछौँ चौरीखर्कतर्फ। बाटो अलिकति कच्ची छ, तर बाइकमै पुग्न सकिने रहेछ। त्यो चाहिँ हाम्रो लागि राम्रो कुरो थियो, नत्र भने हामीलाई हाइकिङ गरेर जानु पर्थ्यो। हामी क्याम्प साइटसम्म बाइकमा पुग्यौँ।
गाइज हामी चाहिँ यहाँ क्याम्प साइटबाट
ल है, यत्रो मेहनतपछि बल्ल आइयो यहाँ, खुसी लागिरहेछ जस।
एकदम खुसी लागिरहेछ, एकदम गाह्रो भएको छ जानलाई। अलि हम्मे हम्मे छ केटा हो, तिमीहरू जाऊ, म चाहिँ जान्न।
टाढा टाढासम्म फैलिएको पहाडहरू, हिमालको झल्को र त्यो खुल्ला आकाश। तर हामी अलि अफ सिजनमा आएका छौँ। यहाँको असली सुन्दरता त बर्खाको बेलामा देखिन्छ, जब पुरै ठाउँ हरियो हुन्छ र बुकी फुलहरूले ढाकिएको हुन्छ। अहिले भने अलिकति सुक्खा देखिन्छ, तर पनि त्यो शान्त वातावरण, त्यो भ्यू, सबै कुरा आफ्नै तरिकाले खास लाग्छ। चौरीखर्क, जसलाई यहाँ चुङ्गी बुकी भनेर पनि चिनिन्छ, रुकुम पूर्वको एक सुन्दर हाई एल्टिट्युड घाँसे मैदान, जहाँबाट हिमालको दृश्य, खुल्ला आकाश र प्रकृतिको शुद्धता नजिकबाट महसुस गर्न सकिन्छ। र सायद यस्तै ठाउँहरूले नै हामीलाई फेरि फेरि यात्रातिर तानिरहन्छ। यी केही दिनहरूमा हामीले धेरै ठाउँहरू देख्यौँ, धेरै बाटो पार गऱ्यौँ र धेरै कुरा महसुस गऱ्यौँ। कहिलेकाहीँ थाकियो, कहिलेकाहीँ असजिलो पनि भयो, तर अन्त्यमा यस्तै यात्राहरूले नै हामीलाई भित्रबाट हल्का बनाउँछन्। सायद यही कारणले होला मलाई ट्राभल यति मनपर्छ, किनकि यहाँ हामी आफैसँग नजिक हुन्छौँ।